राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि भन्दै राजावादीहरूले आन्दोलन घोषणा गरिसकेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित भनिएको समितिमा संयोजक नवराज सुवेदी छन् भने मूल चाँजोपाँजो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मिलाइरहेका हुन्। यही 15 जेठबाट अनिश्चितकालीन जनआन्दोलन घोषणा गरेका उनीहरू अहिले काठमाडौँमा कसरी प्रभाव देखाउन सकिन्छ भनेर गृहकार्य गरिरहेका छन्। राप्रपा नेपालका अध्यक्ष थापाले जनताको शान्तिपूर्ण प्रदर्शनको बलमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गरेरै छाड्ने बताएका छन्। विगत 18 वर्षदेखि आफूहरूले सङ्घर्ष गरिराखेको र यो पटक बाहेक भविष्यमा कहिल्यै सङ्घर्ष नगर्नुपर्ने गरी एकढिक्का भएर लाखौं जनतालाई सडकमा उतार्ने उनको दावी छ।
हाम्रो रणनीति भनेको के हो भने यति धेरै ठुलो संख्यामा जनतालाई सडकमा उतार्नु पर्यो, सरकारले दमन गर्ने सोच पनि राख्न नसकोस्। हामीले काठमाडौँको सडकमा लाखौं जनतालाई सडकमा उतार्न सक्यौं भने काठमाडौँ नै ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। प्रत्येक कार्यकर्ताले, हामी हेर्नुहोस् 18 वर्षदेखि सङ्घर्ष गर्दै आएका छौँ, भविष्यमा फेरि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त सङ्घर्ष गर्न नपर्ने गरी अन्तिम लडाइँ हामी गर्न लागिराखेका छौँ।
तर राप्रपा अध्यक्ष लिङ्गदेनलाई भने अर्कै तनाव छ। परिवर्तनको लडाईँ एकै दिनमा नसकिने उनी बताउँछन्। चाहनाले मात्र राजा ल्याउने सपना पूरा नहुने बताउँदै विशेष रणनीतिका साथ अगाडि बढ्नुपर्ने राजावादीलाई उनको आग्रह छ।
कतिपय साथीहरूले के भन्नुहुन्छ भने तिमीहरू संसदमा छौ, तिमीहरू यही संविधानमा भाग लिइराखेको छौ भनेर भन्छ। यो हामीले आन्दोलन भने पनि जे भने पनि जुन राज्य सत्ताको विरुद्ध हामीले लडाईँ सुरु गरेका छौँ त्यो कसैलाई रिस उठे जस्तो झोक चले जस्तो अब एक दिनमा र एकै ढङ्गले हुने कुरा होइन। परिवर्तन भन्ने चिज तपाईहरुलाई कति जोस चलेको होला त्योभन्दा कम जोस मलाई के चलेको होला र पाए त आजै फेरौँ, आजै राजालाई ल्याएर मुकुट र सहित चाहिँ नारायण हिटीमा भित्र्यौँ भन्ने कुरामा त मलाई चाहिँ के कम होला र, होइन? तर त्यो हाम्रो चाहनाले यतिकैको शक्तिले त्यो चिजलाई चाहिँ पूर्णता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले हामीले योजना रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसकारण हामी कतिपय शक्तिहरू, कतिपय सङ्गठनहरू चुनावमा छौँ, कोही निरन्तर रूपमा सडकमा छौँ, विभिन्न ढङ्गले हामीले हाम्रो एजेन्डाको पक्षमा एडभोकेसी गरिराखेका छौँ र अहिले एउटा परिस्थिति निर्माण भयो।
नेपालको इतिहासमा भएका परिवर्तनहरू आन्दोलनबाटै सम्भव भएको उल्लेख गर्दै अहिले पनि त्यही बाटो समाउनु पर्ने उनको भनाइ छ। 2007 सालदेखि 62-63 सम्मका सबै परिवर्तन चुनावबाट नभई जनदबावबाट सम्भव भएको बताउँदै राजसंस्था पनि जनदबावबाटै फर्किने लिङ्गदेनको दावी छ।
हामीले के बुझ्नु पर्यो भने नेपालमा भएका कुनै पनि परिवर्तन ब्यालेट बक्सबाट भएको छैन है। 7 सालको परिवर्तन पनि चुनाव भएर भएको होइन, अब 17 सालकै परिवर्तन पनि चुनावबाट भएको होइन भने 46 साल 62 63 का कुनै पनि परिवर्तनहरू ब्यालेटबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिराखेको परिवर्तन पनि ब्यालेटबाट होइन, जनदबाबबाटै गर्ने भनेर हामीले अहिले निष्कर्षमा पुगेर हामीले अगाडि बढाएका हौँ।
लिङ्गदेनले सहमतिको माध्यमबाट पनि राजसंस्था पुनर्स्थापनाको सम्भावना खुला राख्नुपर्ने बताएका छन्। उनले सबै राजनीतिक दल राजालाई समेत मिलाएर देशलाई निकास दिन सकिने तर्क गरिरहेका छन्। यद्यपि गणतन्त्रवादी नेताहरू भने राजावादीको यो कदमको कडा आलोचना गरिरहेका छन्। उनीहरूले व्यवस्थामाथि कसैले प्रश्न गरे सहेर नबस्ने चेतावनी दिइरहेका हुन्। राजावादी र गणतन्त्रवादीबीच टकराव थप बढेमा आन्दोलन चर्किन सक्छ। गएको 15 चैतमा राजावादीले काठमाडौँको तिनकुने क्षेत्रमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। राजनीतिक अधिकार र प्रदर्शनको नाममा हिंसा भड्किन नदिन जति सरकार गम्भीर हुनुपर्छ त्यति नै जिम्मेवार बन्नुपर्छ आन्दोलनकारी दलहरू। रुमिला पौडेल, फरकधार, काठमाडौँ।